सो अलराइट गाइज, आजको भिडियोमा चाहिँ म तपाईँहरूले नै निकै नै सोध्ने क्वेसनको चाहिँ एन्सर लिएर आइसकेको त। सो आजको भिडियोमा चाहिँ म तपाईँहरू हाम्रो बजाजको लेजेन्ड पल्सर 220 एफलाई चाहिँ हाम्रो एनदर लेजेन्ड NS 200सँग चाहिँ कम्पेयर गर्ने चाहिँ त। सो धेरै साथीहरूले चाहिँ यो दुईवटा बाइकमा चाहिँ कन्फ्युज हुनुहुन्छ कि कुन लिने कुन लिने भनेर सोध्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो दुईवटा बाइकहरूको चाहिँ एकदम डिटेल कम्पेयर गर्नेछु। साथै म तपाईँहरूलाई यो दुईवटा बाइकको चाहिँ लेटेस्ट प्राइसहरू पनि जानकारी दिनेवाला छु है त। सो बाइ the way, यो दुईवटा बाइकहरू अथवा बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको बजाजको सबैभन्दा ठुलो सोरुम एनके मोटर्स भिजिट गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। हामीसँग फाइनान्स, किस्ता सबै हुनेवाला छ र अबदेखि चाहिँ बजाजको बाइक चाहिँ तपाईँले 5 वर्षसम्म फाइनान्स गर्न सक्नुहुन्छ है त। सो डेफिनेटली हाम्रो सोरुममा चाहिँ कल गर्नु होला है त। सो एकचोटि हाम्रो लुक्सहरू देखाइदिउँ अनि त्यसपछि प्राइस र स्पेक्सको बारेमा कुरा गरौँ है त। सो यो चाहिँ रहेको छ हाम्रो NS 200, देख्न सक्नुहुन्छ आइकनिक डिजाइन है त। हुन त यो दुईवटा बाइक नेपाली मार्केटमा कुनै नयाँ नौलो होइन है। सबैजना होइन, जो जो बाइकहरूको बारेमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो दुईवटा बाइकको बारेमा राम्रोसँग थाहा छ र डेफिनेटली I'm 100% sure कि तपाईँहरूले यो दुईवटा बाइक चाहिँ बाटोमा चाहिँ पक्का पनि देख्नु भएको होला है त। सो यो रह्यो हाम्रो NS 200को फ्रन्ट लुक्स र यो रह्यो हाम्रो पल्सर 220 एफको फ्रन्ट लुक्स है त। नो डाउट यसको यो सेमी फेरिङ डिजाइन चाहिँ निकै नै आइकनिक रहेको छ है, स्पोर्टी भाइब दिनेवाला छ र देख्न सक्नुहुन्छ यसको लुक्स चाहिँ तपाईँको यस्तो हुनेवाला छ। दुइटैमा तपाईँको चाहिँ हेजार्ड आउँदैन, बट इन्डिकेटर चाहिँ हेलोजनमा छ। बट यसको यो सेटअप चाहिँ सब एलइडीमा रहेको छ है। रिफ्लेक्टर बेस एलइडी आउँछ भने यसमा चाहिँ तपाईँको प्रोजेक्टर हेडल्याम्प त दिन्छ, बट साथमा यसमा तपाईँको पाइलट लाइटहरू, यो हेडलाइटहरू चाहिँ सबै तपाईँको चाहिँ हेलोजनमा दिएको छ है त। सो यस्तो रहेको छ लुक्स र अगेन तपाईँको चक्काहरू हेर्नुहोस्, यसको चक्काहरू अलिअलि सानो छ, 90 बाई 90 सेक्सनको, यसको चाहिँ 100 सेक्सनको हुनेवाला छ। प्लस यसमा तपाईँले युएसडी फोर्क सस्पेन्सन पाउनुहुन्छ 37 एमएमको, यसमा तपाईँले पाउनुहुन्छ टेलिस्कोप सस्पेन्सन 37 एमएमको है त। सो ओभरअलमा लुक्स चाहिँ तपाईँको यस्तो हुनेवाला छ र स्टिल तपाईँको यो हाम्रो पल्सर 220 एफ चाहिँ सिन्स लङ टाइमदेखि होइन अपडेट आएको छैन, बट स्टिल यसको लुक्सहरू चाहिँ निकै नै I catching रहेको छ है त। सो देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति लङ हुन्छ र स्पेसली यसको सिट चाहिँ तपाईँको निकै नै कम्फर्टेबल हुनेवाला छ फर फ्यामिली पर्पज है त। र यो रहेको छ हाम्रो NS 200को लुक्स है त। यसको लुक्स पनि तपाईँको निकै नै आइकनिक रहेको छ है त। र यसको एक्जस्ट यस्तो हुन्छ तपाईँको है, बट यसमा तपाईँको चाहिँ अन्डरबेली एक्जस्ट आउँछ है त। अल राइट, सो त्यसपछि यसमा तपाईँको फ्युल ट्याङ्क फाइबर बडी प्यानलमा हुन्छ भने होइन 12 लिटरको, यसमा चाहिँ तपाईँको मेटलको आउँछ 15 लिटरको। यसमा तपाईँले क्लिप अन ह्यान्डल बार पाउनुहुन्छ, यसमा पनि तपाईँले क्लिप अन ह्यान्डल बार पाउनुहुन्छ। दुइटामा तपाईँले डिजिटल मिटरहरू सबै दिएको छ होइन, बट यसमा पनि डिजिटल मिटर चाहिँ आउँछ, बट यसमा चाहिँ तपाईँको स्टिल गियर पोजिसन इन्डिकेटरहरू चाहिँ दिएको छैन। बट अगेन यसको यो लुक चाहिँ तपाईँको निकै नै दामी छ है। सो बजाजको जति पनि बाइकहरू आउँछन् सबैभन्दा राम्रो भ्यू चाहिँ तपाईँको यहाँ यो बाइकको छ है। सो यसको यो विन्डसिल्ड होइन तपाईँको स्पोर्टी भाइब चाहिँ दामी दिन्छ। ल यो हेर्नुहोस् न एकचोटि, यो हेर्नुहोस् अनि यो हेर्नुहोस्, यो चाहिँ कस्तो अलिकति खल्लो खल्लो होइन आउने है त। हुन त यसमा पनि दिएको छ सानो होइन, बट यसको चाहिँ बवाल हुनेवाला छ त। सो ओभरअलमा लुक्स यही हो होइन। अब पछाडिबाट एकचोटि रियर लुक्सहरू नि हेर्नुहोस् होइन, अनि यसको लुक्सहरू नि हेर्नुहोस्। हाम्रो लेजेन्ड दुइटै बाइक लेजेन्ड है त। ल हेर्नुहोस् है त। ओके, सो अब प्राइसहरूको कुरा गरौँ। फर्स्ट अफ अल हाम्रो NS 200 यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस रहेको छ तपाईँको चाहिँ 4,01,900 रुपियाँ NS 200को र the legend Pulsar 220 एफको प्राइस रहेको छ 4,54,900 है त। सो यो दुईवटा बाइकमा चाहिँ तपाईँको चाहिँ 14,000को डिफ्रेन्स रहेको छ। मतलब हाम्रो NS 200 चाहिँ पल्सर 220 एफभन्दा चाहिँ 14,000 महँगो रहेको छ है त। अब डिफ्रेन्सको कुरा गर्नुभन्दा दुइटै बाइकमा एकचोटि के के फिचर आउँछ त्यो हेरौँ है त। सो दुइटैमा तपाईँले BS6 FI engine पाउन सक्नुहुन्छ अनि दुइटैमा तपाईँले चाहिँ यो नयाँ डिजिटल मिटर पाउन सक्नुहुन्छ र एक्सेप्ट this things होइन बाइकमा चाहिँ अब सबै डिफ्रेन्स रहेको छ त। अब कुरा गरौँ डिफ्रेन्सको। फर्स्ट अफ अल फिचरको हिसाबले हेर्ने हो भने त NS 200 Pulsar 220 भन्दा फार बेटर छ, किनकि यसमा तपाईँले पाउनुहुन्छ डुअल च्यानल एबिएस, यसमा तपाईँले पाउनुहुन्छ युएसडी फोर्क सस्पेन्सन, यसमा पाउनुहुन्छ तपाईँले all project sorry LED headlamp, plus यसमा तपाईँले पाउनुहुन्छ 6 गियर, यसमा तपाईँले पाउनुहुन्छ लिक्विड कुल इन्जिन र प्लस यसमा तपाईँले पाउनुहुन्छ हाम्रो यो riding mode plus gear position indicator है त। बट यसमा चाहिँ तपाईँले पाउनुहुन्छ only single channel ABS, plus यसमा तपाईँको यो हेडलाइटहरू तपाईँको माथि पनि हेलोजनमा रहेको छ र अर्को भनेको यसमा चाहिँ तपाईँको चाहिँ टायर पनि तपाईँको चाहिँ जम्मा 120को रहेको छ है त। र यसको तपाईँको यो आइकनिक एक्जस्ट त दामी छ है त। सो डेफिनेटली फिचरको हिसाबले हेर्ने भने यसमा तपाईँलाई 6 गियर नै आउँदैन, प्लस यसमा तपाईँको 2B engine हो होइन, यो तपाईँको 4B engine हो, प्लस यसको तपाईँको यो प्यारामिटर फ्रेम अगेन त्यसमा एडभान्टेज छ भने यसमा तपाईँको नर्मल एडभान्टेज हुनेवाला छ। र यसमा तपाईँले बेसिक ओइल कुल पाउनुहुन्छ भने यसमा तपाईँले लिक्विड कुल सिस्टम पाउनुहुन्छ अनि यसमा तपाईँले कुनै पनि गियर पोजिसन इन्डिकेटर पनि दिएको छैन है त। सो डेफिनेटली फिचरको हिसाबमा त तपाईँको no doubt NS 200 far better रहेको छ, बट प्र्याक्टिकल लाइफमा चाहिँ यो बाइक सस्तो पनि छ र राइडिङ क्वालिटीको कुरा गर्ने हो भने चाहिँ कम्फर्ट चाहिँ डेफिनेटली फेरि हाम्रो पल्सर 220 एफमा चाहिँ बेटर कम्फर्ट हुनेवाला छ त। सो इनफ्याक्ट भन्ने हो भने चाहिँ फ्यामिलीसँग राइड गर्नुहोस् होइन, अनि हाइवेतिर लङ टुर गर्नुहोस्, यो बाइक चाहिँ तपाईँको चाहिँ निकै नै इजी हुनेवाला छ कम्पेयर टु योभन्दा है त। But this one also okay है, बट त्योभन्दा चाहिँ यो फार बेटर हुनेवाला छ त। एकचोटि इन्जिनको पनि कुरा गर्दा अफकोर्स यसमा चाहिँ तपाईँको 200 सिसीको इन्जिन आउँछ र यो चाहिँ 220 सिसीको इन्जिन आउँछ। र यो तपाईँको चाहिँ पावरको कुरा गर्ने हो भने यो तपाईँको इन्जिनको क्यापेसिटी यसको सानो भए तापनि यसले तपाईँले 24.5 पिएचको पावर र तपाईँलाई 18.74 न्युटन मिटरको टर्क आउँछ र प्लस यसमा तपाईँको लिक्विड कुल र 6 गियर आउँछ है त। अब यसमा तपाईँको इन्जिनको क्यापेसिटी चाहिँ ठुलो छ, 220 सिसीको हो। यसले तपाईँले 21 पिएचको पावर र तपाईँले 18.55 न्युटन मिटरको टर्क र यसमा तपाईँले 5 गियर पाउनुहुन्छ र यसमा तपाईँले चाहिँ स्लिपर क्लच पाउनुहुन्न, यसको क्लच चाहिँ अलिकति हार्ड रहेको छ है त। सो डेफिनेटली इन्जिनको क्यापेसिटी यसको ठुलो भए तापनि यसको चाहिँ पावर चाहिँ तपाईँको धेरै रहेको छ है त। अब वान सेकेन्ड एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ तपाईँको 4B engine हो। हाइवेतिर लङ टुर गर्दाखेरि यसको चाहिँ हायर आरपिएममा चलाउँदा, स्पिडमा चलाउँदा यो अलिकति स्मुथ हुन्छ। प्लस यो तपाईँको 4B engine हो, 6 गियर पनि हो होइन। हाई स्पिडमा चलाउँदा तपाईँलाई अलिकति रिफाइन हुन्छ मलाई नि। यो चाहिँ तपाईँको 2B engine हो र यसमा तपाईँको जम्मा 5 गियर आउँछ। यसको चाहिँ टप एन्ड भन्दा पनि तपाईँको इनिसियल र मिड चाहिँ तपाईँको चाहिँ यसको चाहिँ दामी रहेको छ है त। र अर्को के छ भन्दाखेरि यसको तपाईँको यो टेलिस्कोप सस्पेन्सन आउने भएकाले होइन, यसको चाहिँ तपाईँको ह्यान्डल फार बेटर हुन्छ। But this one also okay okay है। र यसको चाहिँ तपाईँको अगाडि जम्मा 90 बाई 90को टायर आउँछ कि, यसमा चाहिँ तपाईँको 100को टायर आउँछ र प्लस यसको डिस्क ब्रेक पनि 300 एमएमको आउँछ। अनि यसमा तपाईँले 280को, यसमा तपाईँले होइन एनएसमा डुवल च्यानल एबिएस आउँछ। यसको ब्रेक तपाईँको फार बेटर सेफ हुनेवाला छ कम्पेयर टु योभन्दा। यसमा चाहिँ कम्पनीले तपाईँले जम्मा सिङ्गल च्यानल एबिएस दिएको छ। र यो एनएस पल्सर 220 एफको सबभन्दा नेगेटिभ मलाई के लाग्छ भन्दा यसको पछाडिको टायर चाहिँ जम्मा तपाईँले 120को देख्छ कि है। ल हेर्नु न, जम्मा 120को, कट्ने पनि 130को दिनुपर्ने है। अनि यसमा तपाईँले पछाडि चाहिँ एबिएस ब्रेक दिएको छैन, बट डिस्क ब्रेक चाहिँ दिएको छ। बट यसमा पनि तपाईँले 130 पाउनुहुन्छ टायर है। बट यसमा तपाईँले डुवल डिस्क डुवल च्यानल आउँछ र अन्डरबिल एक्जस्ट भएकाले यसको यो लुक चाहिँ कस्तो नेट एन्ड क्लिन देखेको दामी है। र प्लस यसको सस्पेन्सन चाहिँ तपाईँको देख्न सक्नुहुन्छ ग्यास चार्जवाला मोनोसक दिएको छ त। सो अब तपाईँहरू अलि बढी हाई स्पिडमा चलाउनुहुन्छ, अलि बढी कर्नरिङ गर्नुहुन्छ र अलिकति तपाईँले बाइकमा चाहिँ अलिक मोर पावर, राम्रो फिचर लाइक राम्रो ब्रेक, राइडिङ मोडहरू होइन, अनि तपाईँको के छ अलिकति तपाईँको टप एन्ड हाई स्पिडमा बढी चलाउनुहुन्छ भने तपाईँको लागि चाहिँ no doubt NS 200 far better रहेको छ। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि म धेरै एकदम हुर्काएर पनि चलाउँदिनँ र बढी गरी म फ्यामिलीसँग राइड गर्छु र मलाई चाहिँ बढी अलिकति कम्फर्ट बढी चाहिन्छ भने तपाईँको लागि चाहिँ यो राम्रो हुन्छ है त। यसको सिटको स्पेस टन्न भएकाले यसमा तपाईँले आरामसँग आफ्नो मम्मी ड्याडीहरूलाई, फ्यामिली मेम्बरहरूलाई हालेर चाहिँ यसमा राइड गर्न सक्नुहुन्छ। र यसको यो ह्यान्डल चाहिँ होइन देख्नुभयो होला, यो अलिकति सेपरेट छ भएकाले होइन, यसको ह्यान्डल यस्तो भएकाले तपाईँको यो बाइक यति कम्फर्टेबल छ कि है, यसमा तपाईँ हाइवेतिर लङ टुर गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस् है, यति मजा आउँछ। र इनफ्याक्ट मलाई त नडाटी भन्ने हो नि त्योभन्दा चलाउन चाहिँ यो एकदम एकदम सजिलो लाग्छ। र अर्को मलाई यो बाइकको जुन यो भाग छ नि, यो भ्यू, राइडरको भ्यू, यो चाहिँ मलाई एकदमै एकदमै I catching लाग्छ क्या त। सो डेफिनेटली पावर, राम्रो ब्रेक त्यो छ भने तपाईँको कम्फर्ट डेली कम्प्युटर गर्न चाहिँ यो बाइक अनि प्लस फ्यामिलीसँग राइड गर्न चाहिँ यो बाइक फार बेटर हुनेवाला छ है त। अब रिसेल भ्यालु कुरा गर्ने भने दुइटै बाइकको रिसेल भ्यालु चाहिँ फेरि एकदम राम्रो छ है। चाहे तपाईँ एनएस लिनुहोस्, यो लिनुहोस् है, पछि बेच्दाखेरि चाहिँ यो दुइटा बाइकले तपाईँलाई चाहिँ राम्रो रिसेल भ्यालु दिनेवाला छ है त। र एकचोटि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। यसले तपाईँले झन्डै झन्डै 35-40को माइलेज दिन्छ भने यसमा तपाईँले चाहिँ म्यासिभ 15 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ होइन। अनि यसले चाहिँ तपाईँले लगभग लगभग यसले पनि तपाईँलाई 35-40कै माइलेज दिन्छ है त। सो 220 सिसीको भए तापनि यसको चाहिँ माइलेज चाहिँ अलिकति बेटर छ है। सो 4B भन्दा यसको माइलेज चाहिँ 2B engine भएकाले अलिकति बेटर हुन्छ है त। अब डेली कम्प्युटर गर्नलाई चाहिँ डेफिनेटली वान्स अगेन 220 एफ चाहिँ फार बेटर हुनेवाला छ त। सो एउटा कुरा के याद राख्नु भन्दाखेरि हाम्रो पल्सर 220 एफ 220 सिसीको भए तापनि योभन्दा चाहिँ तपाईँको 14,000 सस्तो पनि छ है त। सो अब कन्क्लुजनमा भन्नुपर्दा भ्यालु फर मनीको हिसाबमा तपाईँको डेफिनेटली हाम्रो एनएस 200 अलिकति भ्यालु फर मनी लाग्छ, किनकि यो 14,000 महँगो भए तापनि यसमा तपाईँको राम्रो ब्रेक छ होइन, राम्रो पावर छ, प्लस राम्रो यसको हेडलाइटको भिजिबिलिटी छ र राम्रो फिचर पनि छ है त। मतलब गियर पोजिसन इन्डिकेटरहरू होइन, अनि तपाईँको छ नि राइडिङ मोडहरू यसमा छ। अब यो चाहिँ तपाईँको यसलाई पनि भ्यालु फर मनी त भन्न त मिल्दैन, किनकि यसको सबैभन्दा मलाई नेगेटिभ लाग्ने भनेको चाहिँ गियर पोजिसन इन्डिकेटर छैन, डुवल च्यानल एबिएस छैन, टायर प्रोफाइल सानो सानो छ, अनि गियर इन्डिकेटर छैन, अनि यो फ्रन्ट सस्पेन्सन चाहिँ तपाईँको टेलिस्कोप छ है। बट इन्डियामा चाहिँ तपाईँको पुरै प्रोजेक्टर हेडलाइट आइसक्यो, अब नेपालमा चाहिँ आएको छैन है। सो यो पनि तपाईँको ठिकठाक छ, बट यो बाइक धेरै मनपर्छ मलाई, नो डाउट, चलाउन एकदम सजिलो छ, बट अलिकति फिचरको हिसाबले गर्दा चाहिँ म चाहिँ होइन त्यो बाइक मन पर्दा पर्दा नि म चाहिँ यो बाइक लिन्छु होला कि, किनकि मलाई चाहिँ dual channel ABS USD fork suspension चाहिँ एकदमै जरुरी छ। र प्लस यसमा तपाईँको 6 गियर आउँछ होइन, लिक्विड कुल इन्जिन आउँछ। डेफिनेटली यो बाइक चाहिँ तपाईँको चाहिँ चलाउन चाहिँ तपाईँको राम्रो हुन्छ है त। ओभरअलमा दुइटै बाइक तपाईँको एकदम राम्रो छ है। सो अब कन्क्लुजनमा धेरै कन्फ्युजन नगरिकन भन्ने हो भने तपाईँलाई धेरै फिचरसँग मतलब छैन, तपाईँ डेली राइड गर्न, फ्यामिलीसँग राइड गर्न एकदम सजिलो र पावरफुल बाइक लिन चाहनुहुन्छ भने आँखा चिम्ला गरेर यो बाइक लिए हुन्छ होइन। अब तपाईँलाई चाहिँ होइन मलाई चाहिँ राम्रो ब्रेक, राम्रो पावर छ गएर लिक्विड कुल चाहिन्छ, अलिकति म कर्नरिङतिर अलिकति यस्तो ट्विस्ट गरेर चलाउँछु, अलिकति हाई स्पिडमा चलाउँछु, अलिकति होइन यस्तो कर्नरिङ गरेर चलाउँछु भने डेफिनेटली NS 200 better हुन्छ है त। सो यही थियो साथीहरू आजको भिडियो होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र धेरै साथीहरूले चाहिँ मलाई होइन यो बाइकहरूमा त्यो कुन लिउँ कुन लिउँ भनेर सोध्नुहुन्छ है। सो I hope कि यो भिडियोबाट तपाईँलाई होइन अलिकति क्लियर भयो होला भन्न चाहन्छु। र बिफोर इन्डिङ the video, मेरो भिडियो हेरेर मात्र फाइनल डिसिजन नलिनु है। तपाईँ सोरुममा जानु, दुइटै बाइकहरू तपाईँको टेस्ट राइड गर्नुहोस् होइन। तपाईँको पर्पोज के हो, तपाईँ बढी सिङ्गल राइड गर्नुहुन्छ, बढी स्पिडमा चलाउनुहुन्छ होइन भने यो राम्रो हो होइन। बढी तपाईँ फ्यामिलीसँग राइड गर्ने हो, मलाई चाहिँ स्पिड भन्दा नि कम्फर्ट चाहिन्छ भने यो राम्रो भयो है त। So thank you so much for watching. Video मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। वान्स अगेन बजाजको कुनै पनि बाइकहरू लिनुभयो चाहिँ हाम्रो एनके मोटर्स भरतपुरमा चाहिँ भिजिट गर्नु होला। बाई।